माटो दिवस 2081 सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
गोठे अधिकतम प्रयोग गरौँ।
प्रयोग गरौँ,
गोठे अधिकतम प्रयोग गरौँ।
प्रयोग गरौँ, प्रयोग गरौँ।
माटो प्रदूषणलाई नियन्त्रण गरौँ। माटो प्रदूषणलाई नियन्त्रण गरौँ। जलमलको प्रयोग। विश्व माटो दिवस 2081 सफल पारौँ।
सफल पारौँ।
माटो हाम्रो जीवन हो। विश्व माटो दिवस 2081 सफल पारौँ। विश्व माटो दिवस 2081 सफल। एकीकृत खाद्य व्यवस्थापन गरौँ।
सफल पारौँ, सफल पारौँ। 2081 सफल पारौँ। सफल पारौँ।
त्यसै गरी प्रमुख अतिथिको रूपमा राेल्पा नगरपालिका।
सबैलाई माटो दिवसको शुभकामना। मेरो नाम समीक्षा चौधरी, म सेकेन्ड सेमेस्टर सिएनआरएम माडीचौर रोल्पाको। अनि यो मेरो टिचरमा चाहिँ के देखाउन खोजिसकेँ भने यो स्लोपी एरिया, भिरालो जमिनमा हामीले रुखहरू रोप्यो भने सोइल इरोजन कम हुन्छ। अनि हामी केमिकल फर्टिलाइजर, रासायनिक मलहरू छर्यो भने हाम्रो माटोको अम्लीयपना बढ्छ, holding capacity, mineral holding capacity घट्छ। अनि हामी यहाँ दैनिक रुखहरू रोप्यो, फरेस्ट गरायो भने उसले सोइल ट्रीहरूले, ट्रीको रुटहरूले सोइल होल्डिङ क्यापेसिटी बढाउँछ। त्यसबाट हामीले माटो सोइल इरोजन हुन भएन। अनि यहाँ चाहिँ हाम्रो माइक्रो अर्गानिजमहरू एकदम सोइललाई हेल्दी।
सोइल डेको दिन बनाएको ड्रइङ छ। अनि यसमा चाहिँ यो चाहिँ हाम्रो सोइल हो, इन्भाइरोमेन्टमा भएको सोइल। अनि यसमा चाहिँ फोहोरहरू फालिएको छ। यदि हामीले चाहिँ यसलाई राम्रोसँग व्यवस्थापन गरेर, फोहोरहरूलाई राम्रोसँग व्यवस्थापन गऱ्यौँ अनि बिरुवालाई चाहिँ राम्रोसँग पानी दियौँ भने चाहिँ ग्रिनरी बढ्छ इन्भाइरोमेन्टमा। अनि
हामी चाहिँ यो सोइल डेको दिन बनाएको आर्ट थियो, हामी दुईजना मिलेर। यसमा चाहिँ हामीले एउटा उयो चाहिँ राम्रो सोइल युज भएर, राम्रो फर्टिलाइजरहरू युज भएर चाहिँ राम्रोसँग प्लान्टहरू डेभलप भएको छ। अनि माथिबाट पानी पनि, रेन वाटर पनि राम्रै भएको छ। अनि यहाँ भएको यो अर्ग्यानिजम, सोइल अर्ग्यानिजम्सहरू पनि राम्रोसँग फस्टाइरहेको छ भने यतातिर चाहिँ हामीले रुखहरू काटेर अनि अर्को पेस्टिसाइड्सहरू युज गरेर चाहिँ भएको इफेक्टहरू दिएको छ। जस्तै यसमा भएको यो अर्ग्यानिजम्सहरू पनि मरेर, रुखको जराहरू पनि मरेर पुरै व्हाइट भएको छ भने यसमा एसिड रेन पनि भएको देखिएको छ।
मेरो नाम चाहिँ ज्योति पज्या। मैले चाहिँ आज माटोको दिनमा चाहिँ यहाँ चाहिँ मैले के बनाएको छु भने मल र हामीले पानी चाहिँ राम्रोसँग हाल्यौँ भने चाहिँ बोटहरू हरियाली हुन्छ भनेर बनाएको छु।
यो चाहिँ मैले सोइल डेको दिन बनाएको। प्लास्टिक चाहिँ हामीले इन्भाइरोमेन्टमा फाल्नु हुँदैन, यसले चाहिँ माटोलाई एसिडिक बनाउँछ, फोहोर हुन्छ, यो कुहिँदैन, त्यही भएर। अनि plants prevent soil erosion, plant रोप्न पर्छ अनि सोइल इरोजन हुँदैन।
मेरो नाम चाहिँ जीवकला भैया मगर। मैले चाहिँ यो ड्रइङमा के बनाउन खोजेको भन्दाखेरि प्लास्टिक पल्युसनका कारणले गर्दाखेरि माटो चाहिँ बिग्रिने हुन्छ। त्यसैले चाहिँ हामीले माटोलाई संरक्षण गर्न चाहिँ प्राङ्गारिक मलहरू प्रयोग गरेर चाहिँ माटोलाई स्वच्छ बनाउनु पर्छ र हाम्रो पृथ्वीलाई बचाउनु पर्छ भन्ने यो पोस्टरमा दर्शन गरेको छु। नमस्ते।
स्टुडेन्ट र यहाँ चाहिँ मेरो आज विश्व माटो दिवस 2081 प्रभात फेरी कार्यक्रममा मैले बनाएको ड्रइङ छ। यसमा चाहिँ के छ भने
सोइल चाहिँ धेरै पेस्टिसाइडहरू युज गरेर अनि सोइलको ओभर युज, ओभर कल्टिभेसन गरेर चाहिँ सोइल यहाँनिर रुँदैछ। अनि हामीले चाहिँ यसलाई चाहिँ राम्ररी अर्ग्यानिक फर्टिलाइजरहरू हालेर चाहिँ अनि ओभर युज नगरेर एकदम हामी राम्रो बनाउन सक्छौँ यसलाई भनेर मैले यहाँ यस्तो ड्रइङ बनाएको छु। Thank you.
धन्यवाद सर।
मेरो चाहिँ अब यहाँ सब साथीहरूले जे जति भन्नुभयो त्यहाँदेखि प्लास्टिक बचाउने यो त्यो सबलाई मिलाएर एउटा मात्रै, life is equal to soil। माटो छ भने जीवन छ, अरू केही होइन। धन्यवाद।
जो चाहिँ एग्रिकल्चर प्रोफेसनल्सहरू हौँ, हामीले यसको बारेमा चाहिँ सर्वप्रथम त आफूले बुझ्न जरुरी छ र आफूले बुझेका कुराहरू कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सिकेका कुराहरूलाई प्रसार गर्न पनि जरुरी छ र आवश्यक छ। र विश्व माटो दिवस डिसेम्बर 5 चाहिँ कहाँबाट सुरुवात भयो भन्दाखेरि यो चाहिँ आज चाहिँ यसको सुरुवात चाहिँ थाइल्यान्डको राजाको जन्मदिनको अवसरमा उहाँले चाहिँ प्रस्ताव गर्नुभएको थियो, विश्वमा चाहिँ अलिकति सबै कुराहरू दिवसहरू मनाइन्छ, माटोको पनि एउटा भ्यालु हुन पर्यो हैन, यसलाई चाहिँ चिन्नु पर्यो, रिकग्नाइज गर्नु पर्यो, माटोको अर्थ के हो अथवा माटोको चाहिँ आवश्यकता अथवा यसको चाहिँ महत्त्वलाई चाहिँ बुझ्न जरुरी छ भनेर युएन एसेम्ब्लीमा उहाँले चाहिँ यो चाहिँ सुरुवात चाहिँ उहाँको गरेको भएको कारणले गर्दाखेरि उहाँको रिमेम्बरेन्समा डिसेम्बर 5लाई World Soil Day, WSD World Soil Day भनेर मनाउने गरिन्छ। हामीले खाने जति पनि बोट बिरुवाहरू छ त्यहाँबाट चाहिँ त्यस्ता खालका एसेन्सियल एलिमेन्ट्सहरू चाहिँ एब्जर्प्सन भएर हामीले खाने बाली बन्छ, फलफुल बन्छ हैन। सो माटो भनेको एउटा प्राइमरी सोर्स हो जसले गर्दाखेरि हामीले तमाम जति पनि शक्ति अथवा हामी जीवन जति पनि जीवित प्राणीहरू छौँ हामीले चाहिँ जुन शक्ति पाउने भनेकै मुख्य स्रोत भनेकै माटो हो।
आजको कार्यक्रममा जसरी यो कृषि ज्ञान केन्द्रको आयोजना र प्राकृतिक श्राेत व्यवस्थापन कलेज माडीचौरको समन्वयमा यो हाम्रो कार्यक्रम चाहिँ यो माडीचौरलाई भनेर जसरी चाहिँ तपाईँहरूले चाहिँ यो कार्यक्रम गरिदिनु भयो, यसको लागि मैले सर्वप्रथम कृषि ज्ञान केन्द्र र प्राकृतिक श्राेत व्यवस्थापन कलेजलाई मोदी मोदी धन्यवाद।
माटोको सुधार, परिक्षण, रेखदेख र उपचार भन्ने मूल नाराका साथ आज विश्व माटो दिवस 2081 प्रभात फेरी कार्यक्रममा पाल्नुभएका हाम्रो यस माडी रोल्पा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, प्राकृतिक श्राेत व्यवस्थापन कलेजका क्याम्पस प्रमुखज्यू, प्राकृतिक श्राेत व्यवस्थापन कलेजमा अध्यापन गराउनुहुने सम्पूर्ण फ्याकल्टीका प्राध्यापक सरहरू, हाम्रो यस कृषि ज्ञान केन्द्रबाट पाल्नुभएका साथीहरू, यस रोल्पा नगरपालिका कृषि शाखाका कृषि र पशु शाखाका सर म्याडमहरू, आजको यस प्रभात फेरी कार्यक्रममा पाल्नुभएका यस रोल्पा नगरपालिका वडा नम्बर 7 का सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो माटो सम्बन्धी सन्देशमूलक विभिन्न आर्टहरू, विभिन्न कलाहरू सहित आजको यस प्रभात फेरी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर आजको हाम्रो यस विश्व माटो दिवसको प्रभात फेरी कार्यक्रममा सहभागी भइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद, आभार टक्र्याउन चाहन्छु। माटोको उर्वरा शक्तिलाई दिगो राखिराख्नको लागि, यसलाई पैरवी गर्नको लागि नै विश्वभरि यो माटो दिवस मान्ने परम्पराको सुरुवात भएको हो। खास गरिकन यसको पैरवी गर्नको लागि विश्वभरिमा माटोको पनि महत्त्व छ, माटोलाई पनि जोगाइराख्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घले नै यो कुरालाई चाहिँ मान्यता दिएको हो। त्यसैले अब हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले ल्याउनु भएको यो कलाहरूले, उहाँले गर्नुभएको आर्टले यहाँ धेरै कुराहरू उहाँहरूले आफ्नो सन्देशहरू दिनुभयो। यो कुराले पक्कै पनि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यसले केही कुराहरू सन्देश दिनेछ। र हामी अहिले स्नातक बिएससी एजीमा पढ्दै गरेका भाइ बहिनीहरू भोलिका कृषिका कर्णधार हौँ। हामीले भोलि गएर माटोको बारेमा बचाउन जानकारी दिनुपर्नेछ, माटोमा हामीले कृषि गर्न सिकाउनु पर्नेछ। त्यसकारणले आजदेखि नै हामी कृषिमा काम गरेका कृषिका सिपाहीहरूले माटोको गुणस्तर, माटोको भौतिक, माटोको जैविक, माटोको रासायनिक अवस्थालाई जोगाइराख्यौँ भने मात्रै माटो जीवन्त रहन्छ, माटो दिगो रहन्छ र हामीले यो माटोमा आफ्नो जीवन निर्वाह गर्न सक्छौँ।
माटो हामीले मात्रै प्रयोग गर्न हुँदैन, हाम्रा भविष्यका सन्ततिहरूलाई पनि माटो जोगाइराखिदिउँ भन्ने उद्देश्यले आजको यो विश्व माटो दिवस प्रभात फेरी कार्यक्रम आयोजना गरिएको हो। यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई दिएर हाम्रो क्याम्पस प्रमुख सर, उपप्राध्यापक सरहरू, विद्यार्थी भाइ बहिनीहरू र हाम्रो नगरपालिकाको कृषि पशुपन्छी शाखाका सर म्याडमहरू, हाम्रो वडा अध्यक्षज्यू आएर हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। यहाँहरूलाई पुनः हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूको अमूल्य समयको लागि फेरि पनि म आभारी छु। आगामी दिनहरू पनि यसरी समन्वय र सहकार्य गरेर काम गर्नेछौँ भन्ने आशा राख्दै आजको यस प्रभात फेरी कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार। जय माटो, जय कृषि।